देवीका र कार्यक्रमका अध्यक्षज्यू, नवयुग इन्भेस्टमेन्ट कम्पनीका अध्यक्षज्यू, आजको यस कार्यक्रमको उद्यमशीलता कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलज्यू, माननीय मन्त्री उद्योग मन्त्री दामोदर भण्डारीज्यू, ड्यासमा आसीन व्यक्तित्वहरू र यहाँ सहभागी सम्पूर्ण आमन्त्रितज्यूहरू, रिटर्नी फेडरेसन, गैर आवासीय नेपाली सङ्घसँग आबद्ध, त्यस्तै गरेर ओएनएफसँग आबद्ध लगायत सम्पूर्ण चाहिँ साथीहरूमा म प्रातकालीन अभिवादन गर्न चाहन्छु। म धेरै नभनौँ, महासचिव कमरेडको चाहिँ अब पोखरा जाने कार्यक्रम छ, अब प्लेन पनि अब डिले हुने जस्तो देखिन्छ। अनि अब महासचिवलाई चाहिँ पहिले चाहिँ बिदाई गर्ने कुरो होला त, किनभने 9 बजिसकेको छ, मन्त्रीज्यूको नि होला। मैले त्यहाँ यहाँ अहिले मैले यहाँ के यहाँ अघि अध्यक्षज्यूले धेरै कुरो राख्नु भएको छ। म यो रिटर्नी फेडरेसनको इन्चार्ज भएर यहाँ आइसकेपछि रिटर्नी फेडरेसनले केही नयाँ कुराहरू सुरुवात गरेको छ र त्यसमध्येमा नवयुग इन्भेस्टमेन्ट कम्पनीको सुरुवात। अब हामी रिटर्नीलाई चाहिँ राज्यले चाहिँ खासै हेरेका चाहिँ छैन। राज्यले के हेरेका छैन भने जाने मान्छेलाई 5 लाख 6 लाख चाहिँ बिना ब्याजे पैसा दिन्छ राज्यले। अस्ति पनि आयो के अरे, अझ महिला गयो भने त 5 लाख दिने होइन, पुरुषलाई 3 लाख, महिला गयो भने 5 लाख होला अस्तिको नीति अनुसार। तर उताबाट आएर एउटा चाहिँ सानो गाई पालेर एक ठेकी दुध बेचाउन भन्ने हो भने राज्यले दिन्न, त्यहाँ चाहिँ धितो खोज्छ होइन। रिटर्नीलाई चाहिँ धितो खोज्छ यहाँ आइज भन्दा, उता जानेलाई चाहिँ सित्तिया पैसा दिन्छु भन्छ बिना ब्याज। तर मैले अघि दामोदर मन्त्रीज्यूसँग पनि कुरा गरेँ, उद्योग मन्त्रीज्यूसँग, तपाईँको पालामा राम्रो काम के भयो भने अस्ति चाहिँ स्टार्टअप लोनको बारेमा कुरा, स्टार्टअप चाहिँ उद्यमीहरूलाई राम्रो काम गर्नुभयो, प्रधानमन्त्रीलाई उपस्थित बनाएर त्यो तपाईँको कार्यकालको सबैभन्दा नमुना योग्य काम हो हामी रिटर्नीहरूका लागि। यो देशमा धेरै योजनाहरू होलान्, धेरै योजना होलान्, देश विकास गर्न धेरै चाहिन्छ, तर हाम्रो समुदायको लागि दामोदरजीको नेतृत्वमा अहिले जे काम भइराखेको छ त्यो चाहिँ ठिक छ भन्ने लाग्छ मलाई। र हाम्रो भनाइ के हो भने महासचिव शङ्कर कमरेड चाहिँ यहीँ हुनुहुन्छ, हामीले धेरैचोटि आवाज पनि उठाएका छौँ, महासचिवलाई चाहिँ सँगै राखेर धेरै कुरो सुनाएका पनि छौँ। अब हाम्रो कुरो सुन्नका लागि चाहिँ तल प्रदेशका सरकारहरूले अलिअलि चाहिँ सुने, केन्द्रले चाहिँ सुनेन क्या, होइन? केन्द्रले त चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो गरेर हाम्रो बारेमा चाहिँ थोरै पनि चाहिँ तपाईँको चाहिँ सुरुवाती कामका कुराहरू पनि ल्याइदिएन क्या। हामीले ल्याओस् भन्ने चाहन्छौँ, अर्थमन्त्रीलाई पनि भेटेर गरेका थियौँ। त्यसो हुँदाखेरि मेरो यहाँ अहिले चाहिँ चाइनासँग अलिकति जोडिने कुरो के भने नेपालमा उद्योग लगानीको विषय एउटा छ, तर उत्पादन गर्ने कुराहरू चाहिँ न्यून हुँदाखेरि हामीलाई विदेशीले दिएका सुविधाहरू पनि उपयोग गर्छ। इन्डियाले त त्यत्रो दिएको छैन, तर चाइनाले करिब 8000 प्रकारका चाहिँ सामानहरूमा भन्सार सहुलियत चाहिँ दिएको छ, बिना भन्सार सामान पठाउन पाइन्छ। तर नेपालमा उत्पादनको चाहिँ अभाव र पठाउने सामानको गुणस्तरको चाहिँ अभाव को कारणले गर्दाखेरि र भौतिक पूर्वाधार खास गरेर चाहिँ यो भन्सार क्षेत्रमा चाहिँ भन्सारमा चाहिँ क्वारेन्टाइनको व्यवस्था नहुँदाखेरि चाइनिजहरूले क्वारेन्टाइन चेक नगरेको सामान नलाने र पछिल्लो चरणमा त चाइनिजै भाषामा लेखेको ट्याग नलगाएको सामानहरू उता छिर्न नदिने गर्दाखेरि खास गरेर खाद्यान्न, अब यो चिया अलैँचाहरू, गलैँचाहरू लगायतको यो धेरै प्रकारका सामानहरू चाइनामा जो निर्यात गर्नुपर्ने हो नेपाल सरकारले, त्यो चाहिँ गर्न सकेका छैन। नेपालीहरू उद्यमी व्यापारीहरूले पनि गर्न सक्नु भएको छैन। त्यसो हुँदा नेपाल सरकार र चीन सरकारको बिचमा यो उत्तरतिरको कनेक्टिभिटीका चाहिँ लाई अलिक बढी प्रभावकारी बनाउने र भइरहेका चाहिँ नाकाहरूलाई व्यवस्थित गर्ने, खास गरेर चाहिँ अहिले रसुवागढी, तातोपानी बन्दै भएको थियो, अहिले सञ्चालनमा आएको छ, यो छ। र खास गरेर कालीगण्डकी कोरिडोरको मुस्ताङ कोरलाको नाका, कोरला नाकालाई चाहिँ व्यवस्थित नगर्ने हो भने कोरला नाका भनेको सबैभन्दा छोटो, चाइनालाई चाहिँ नेपाल हुँदै इन्डिया पस्नको लागि सबभन्दा छोटो बाटो। त्यसो हुँदा चाइनिजहरूले अहिले कोरलामा केन्द्रित गर्न खोजेका छन्, तर यतातिर चाहिँ जग्गा पनि अधिकरण भयो, सबै भयो, तर चाहिँ त्यहाँ हाम्रो पूर्वाधार चाहिँ छैन। हाम्रो पूर्वाधार नभएपछि उता अत्याधुनिक चाहिँ पूर्वाधार छ सिमाना पारी, यता चाहिँ छैन, जसले गर्दा कोराला नाका पनि चल्न सकेका छैन। तातोपानी नाकालाई उनीहरूले सिफ्ट गरेका छन्। अहिले हाम्रो चाहिँ खास गरेर चाहिँ यो रसुवागढी नाका चाहिँ सबैभन्दा समस्यामा चाहिँ अहिले बाढी पहिरोले गर्दाखेरि तपाईँहरूलाई थाहा छ, त्यहाँ कैयौँ मान्छेहरू पनि हताहत भए। अब त्यहाँ ठुलो चाहिँ धनजनको क्षति भयो, गाडीहरू बगाएर चाहिँ गयो। अहिले यो इबी गाडीहरू ल्याएर त्यहाँ पार्किङ गरिरहेको छ, त्यहाँ ठुलो समस्या भइरहेको छ। त्यसो हुँदा उत्तरतिरको रेलको कुराहरू भए, कनेक्टिभिटीको जस्तो कोशी कोरिडोरको कुरो भयो, कालीगण्डकी कोरिडोरको कुरो भयो, अनि त्यसपछि चाहिँ उता चाहिँ कर्णाली कोरिडोरको कुरो, यी कोरिडोरहरूलाई व्यवस्थित गर्ने र चाहिँ सञ्चालनमा आएका भन्सारहरूलाई चाहिँ व्यवस्थित गर्ने र पठाउने सामानहरू नेपालमा चाहिँ जो उत्पादन भइरहेको छ त्यो उत्पादित सामानलाई चाइनाको चाहिँ रुल एन्ड रेगुलेसन अनुसार, त्यहाँको नियम कानुन अनुसार त्यहाँ क्वारेन्टाइन चेक गरेर पठाउने व्यवस्था गर्न सक्यो भने चाइनासँगको चाहिँ व्यापारलाई चाहिँ हामीले वृद्धि गर्न सक्छौँ र चाहिँ इन्डियासँगको चाहिँ व्यापारमा चाहिँ जुन निर्भरता छ त्यसलाई हटाउन सक्छौँ र उत्तरतिरको चाहिँ चिजहरूलाई हामीले चाहिँ व्यवस्थित गर्न सक्नुपर्छ। सरकार त्यसमा लाग्नुपर्छ। र चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली चाइना भ्रमणको क्रममा चाहिँ ऐतिहासिक चाहिँ तपाईँको सम्झौता पनि भयो, व्यापार पारगमन सन्धि भयो, इतिहासमै नभएको तपाईँको चाहिँ यो बिआरआई प्रोजेक्टमा चाहिँ हस्ताक्षर भयो, रेल ल्याउने कुराहरू भयो। चाइनाले अहिले रेलको कुरो पनि चाहिँ तपाईँको चाहिँ उसले चाहिँ आफ्नै पुँजीमा आफ्नै पैसा लगानी गरेर चाहिँ संरक्षण गरिरहेको छ। तर चाहिँ अब हामीतिर चाहिँ चाइनाले दिएको सुविधा पनि प्रयोग गर्न नसक्ने, खास गरेर चाइनाले चाहिँ सात सातवटा बन्दरगाहहरू चाहिँ हामीलाई फेरि प्रयोग गर्न दिने भनेको छ, तर त्यसमा पनि हाम्रो चाहिँ ध्यान गएको छैन। उत्तरतिरका चाहिँ चिनले चाहिँ दिएका बन्दरगाहहरू तेस्रो मुलुकसँग जानका लागि नेपालले प्रयोग गर्न पाउने बन्दरगाहहरूलाई नेपाल आफैले पनि प्रयोग गर्न लागि चाहिँ अलिक पहल र अग्रसरता लिएको चाहिँ देखिँदैन, जसले गर्दा कलकत्ता र चाहिँ तपाईँको विशाखापट्टनमको चाहिँ समुद्रिक चाहिँ प्रयोग गरेर मात्रै तेस्रो मुलुकमा जाने र चाइनाको सामान पनि उताबाट ल्याउन पर्ने स्थिति छ। त्यसो हुनाले यी सबै कुराको चाहिँ कुराको चिनसँगको व्यापार घाटालाई कम न्यूनीकरण गर्नका लागि हामीले उत्पादन गरेका सामान पठाउने कुरामा त्यसको क्वालिटी मेन्टेन गर्ने कुरो र चाहिँ उत्तरतिरका चाहिँ भन्सार नाकाहरूलाई व्यवस्थित गर्ने कुरो। एक त भौगोलिक कारणले पनि हाम्रो उत्तरतिर हिमाल भएको हुनाले, पहाडी भएको हुनाले धेरै चाहिँ भूक्षयको कारण धेरै कारणले पनि हाम्रा क्षतिव्यति भएका छन् क्षति, तर त्यसलाई व्यवस्थित गर्ने कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अब समय अभाव छ, त्यसका लागि मलाई थोरै समय यहाँ राख्नु दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा हाम्रा अतिथिज्यूहरू चाहिँ जानु भए पनि हामी सबै सहभागी भएर यहीँ खानासाना खाएर अघि नै बेला भन्नुभयो, हामी अलिकति लामो समयसम्म छलफल गरेर एउटा निष्कर्षमा निकालेर चाहिँ हामी छुट्नेछौँ भन्दै यहाँहरू सबैलाई फेरि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।